प्रदेश 1 को तेह्रथुम जिल्लामा रहेको यो ह्यात्रूङ झरनातर्फ लागिरहेको छौँ। यहाँको बाटो यस्तै डाँडा काँडा छन्। यस स्थलसम्म जानको लागि हामी पैदल यात्रा हिँडिरहेका छौँ। एसियाकै अग्लो यो झरना ह्यात्रूङ झरना, जुन झरना एउटा ऐतिहासिक रूपमा रहेको छ तेह्रथुम जिल्लाको तेह्रथुम जिल्लामा। यो ह्यात्रूङ झरना हेर्नको लागि विभिन्न स्थानबाट पर्यटकहरू पनि आउने गर्छन् र अहिले बाटोको अप्ठ्यारोले गर्दा पर्यटकहरूलाई जति पर्यटकहरू भित्र्याउन खोजेको त्यति नसकिएको भन्ने कुरा यहाँका स्थानीय जनप्रतिनिधिहरूबाट कुरा आइरहेछ। हामी अहिले यो बाटो देखाउन सक्छौँ। यस बाटो छेउछेउमा अलैँचीका बिरुवाहरू छन्। अलैँची एउटा पहाडी क्षेत्र भएको हुनाले यहाँ अलैँची धेरै हुने गर्दछ। हामी यहाँहरूलाई यो बाटो देखाइरहेका छौँ। यो छेउमै ह्यात्रूङ झरना छेउमै आइपुगेका छौँ अहिले हामी। दर्शकवृन्द, अहिले हामी तेह्रथुम जिल्लाको ह्यात्रूङ झरना भन्ने ठाउँमा आइपुगेका छौँ। एसियाकै अग्लो झरना ह्यात्रूङ झरना, जुन पर्यटकीय हिसाबले एकदमै आकर्षकको केन्द्र। यहाँ विभिन्न स्थानहरूबाट पर्यटकहरू आउने गर्छन्, तर अहिले बाटोको समस्याले गर्दाखेरि जति सोचेको त्यति पर्यटक ल्याउन सकिएको छैन भन्ने कुरा यहाँका स्थानीय जनप्रतिनिधिहरूले भनिराख्नु भएको छ। यस स्थानलाई प्रदेश सरकारले पनि महत्त्वका साथै राखेको छ र यो आफ्नो प्रदेशको एउटा महत्त्व हो र यसलाई गर्नुपर्छ भन्ने कुरा प्रदेश सरकारहरूबाट आइरहेको छ। यसमा एउटा पुल बनाइएको रहेछ। पुल चाहिँ ह्यात्रूङ झरनाकै लागि गरेर विशेष बनाइएको पुल रहेछ। यसबाट अन्त पारी जाने बाटो छैन, ह्यात्रूङ झरनासम्म जानको लागि। र अहिले हामी चैत अहिले फागुनको समयमा आउँदाखेरि यहाँ पानीको मात्रा कम भएको कारणले गर्दाखेरि अलिक त्यति धेरै रमणीय देखिएको छैन र अझ पानीको मौसममा यो धेरै पानी हुँदाखेरि यो ठाउँको मनोरम दृश्य हेर्नलाई आन्तरिक तथा बाह्य पर्यटकहरू पनि आउने गर्नेछन् भन्ने कुराहरू चाहिँ हामीलाई स्थानीय जनप्रतिनिधिहरूले भनिराख्नु भएको छ। यहाँ धेरैभन्दा धेरै विकासको सम्भावना छ। यसलाई पर्यटक स्थललाई बढाउन सकेदेखि, यसलाई अझै सबैमाझ पुर्याउन सकेदेखि यो धेरै माथिबाट छ पर्यटक स्थल। यो ठुलो पानी हुँदाखेरि माथि ठोकिएर पानी धेरै ओह्रसम्म आउने भएको हुनाले यो यहाँनिर एकदमै रमणीय दृश्यहरू हुन्छ। यहाँ पर्यटकहरूलाई बस्नको लागि एउटा बनाइएको रहेछ बस्ने ठाउँ, यसो थकाइ मार्नको लागि यो यसै ठाउँसम्म मात्र हुन्छ। अनि छेउमा बाटाहरू छन्, यसरी साना गोरेटो बाटाहरू, भिरपाखा, एउटा रमणीय दृश्य। यसलाई उत्थान गर्न सके, यसलाई राम्ररी विश्वसामु पुर्याउन सके एउटा राष्ट्रकै ठुलो सम्पत्तिको रूपमा रहने विश्वास गरिएको छ। यहाँका स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, उहाँसँग पनि सोधौँ के भन्नुहुन्छ यसको बारेमा। यो यता आउनु, युट्युबको लागि।